हेलो हाई नमस्ते, आयो वज्र पनि आराम होला। आगामी दिनहरूमा जस्तै आजै हाम्रो एकदम पर्सनालिटी बाइकहरू चाहिँ एकदम फिक्स एन्ड फाइ एकदम फिक्स रेटमा लिएर आएको छ। सबैको रिन्यू क्लियर भएर आउँछ भने सबैमा 6 महिनाको ग्यारेन्टी पाउन सक्नुहुन्छ ल। ल चट्ट लगाएर यहाँदेखि गरौँ। यता देख्न सक्नुहुन्छ बेनेली 135 इटालियन बाइक है त, एकदम बबाल खाले, एकदम साउन्ड एकदम स्मुथ छ। अब यता देख्न सक्नुहुन्छ बिएक्स कलरमा, BX6 कलरमा टक्क लगाएर डेन्ट पेन्ट गरिराखेको BX6 मोडलको टक्क प्रदेशको जस्तै बाइक यस्तो दामी कन्डिसनमा। अब यता देख्न सक्नुहुन्छ हजुरको मार्केटमा एकदम डिमान्डेड, हजुरले भन्दै हुनुहुन्छ कि FZ V2 चाहियो भनेर 2017 मोडलको 81 लटको लिएर आएको छ भने यता देख्न सक्नुहुन्छ पल्सर 150 है। पल्सर 150 एकदम पिकअप पावर एकदम बेस्ट रहेको पल्सर 150 2020 मोडलको बागमती 118 लटको आइसकेको छ भने यता देख्न सक्नुहुन्छ हजुरलाई यसको प्राइस कति होला त। यसको प्राइस सुन्नुभन्दा पहिले एकचोटि यसको साउन्ड सुन्नुभयो त कस्तो छ ल, मस्त। यता इन्जिनको छेउमा ल्याउन सक्नुहुन्छ, इन्जिनको साउन्ड कस्तो छ ल। इन्जिनको साउन्ड एकदम बबालै रहेको छ भने इन्जिनको साउन्ड अलिक नजिक हेराउन, इन्जिनको साउन्ड एकदम बबालै रहेको छ भने सबै चलेको छ, नचल्ने भने केही पनि छैन। हजुरलाई फिक्स एन्ड फाइनल मात्र सबै मेन्टेनेन्समा रहेको बाइक चाहिँ हजुरलाई मात्र 50,000मा आयो त। रिन्यू सिन्यू सबै क्लियर भएर 5 खर्च चाहिँ हजुरहरू लाग्नेछ है त। मात्र 50,000मा हजुरले पाउनुभयो। यो चाहिँ गाउँघरमा चलाउनलाई आफ्नो पर्सनल पार्ट टाइमको लागि। अनि टक्क लगाएर बाइक भन्ने चिज अब यतिको बाइक चाहिँ आफूलाई अरूलाई देखाउनलाई होइन कि आफूलाई कुन चिजले फाइदा दिन्छ, आफूलाई कुन राम्रो छ भन्ने हिसाबको लागि चाहिँ एकदम राम्रो छ। पिकअप माइलेज एकदम पावरफुल भएको बाइक चाहिँ यो चाहिँ पठाउ इन्ड्राइभको लागि चाहिँ एकदमै हिरा जस्तो है त। यो चिन्नेलाई हिरा नचिन्नेलाई किरा भन्ने जस्तै चट्ट लगाएर 50,000मा आइपुगिसक्यो है त। ल यसको बडी स्ट्रक्चर देख्न सक्नुहुन्छ मजाले। यसको पछाडिको सक्सको यता पछाडिको सक्सको 6 महिना ग्यारेन्टी छ भने टायर साइड एकदम टक्क लगाएर गुडै रहेको छ। बडीमा त्यस्तो स्क्रैच केही पनि छैन। 2000 त्यो चाहिँ 14 मोडलको है त, 2014 मोडलको जेटार है त। ल यता देख्न सक्नुहुन्छ पल्सर 150, पल्सर 150 अस्ति हाम्रो एकजना सरले लग्नु भएको थियो, फेरि उहाँ सरले पनि जम्मा 20 दिन मात्रै चढेर विदेश जानुभयो अनि हामीले 5,000 मात्रै घटाएर लिइराखेको। हजुरलाई यो चाहिँ बागमती 118 लटको 2020 मोडलको बाइक चाहिँ फिक्स एन्ड फाइनल मात्र 1,35,000मा अधिराज्य नेपालमा कसैले पनि दिन नसक्ने रेटमा चाहिँ हामीले लिएर आएको छ है त। मात्र 1,35,000मा है त। 1,35,000 बडी स्ट्रक्चर एकदम गुड रहेको छ भने मार्केटमा एकदम रुचाएको कालो रातोमा रहेको छ भने टक्क लगाएर डिजिटल सिटल किलोमिटर सिटल एउटा प्रब्लम भनेको केही पनि छैन। प्रब्लम छ भने हजुरहरूले अब त मैले एउटा राखेकै छु, एउटा भनौँ न झुपडी जस्तै टक्क लगाएर त्यहाँ भन्न सक्नुहुन्छ है त। ल अगाडि पछाडि टायर साइड एकदम गुड रहेको छ है त। र यता पनि देख्न सक्नुहुन्छ 2017 मोडलको बागमती 81 लटको bike FZ version V2 pickup power माइलेजको लागि एकदमै राम्रो। यसको लागि खासै भन्नु त केही पनि नपर्ला। टक्क लगाएर यता देख्न सक्नुहुन्छ सकसम्म त्यस्तो दागी सागी के पनि छैन भने एकदमै सकसम्म एकदम गुड रहेको छ। अब सबैजनालाई थाहै छ यो अलिकति यो एफजेड भिटोहरू चाहिँ बोडीहरू अलिकति कमसर हुन्छ कि अलिकति हल्लिने हुन्छ, खासै त्यस्तो हल्लिएको त केही पनि छैन, त्यही पनि त्यस्तो हुन्छ भनेर भन्नु लागेको मात्रै। जम्मा टक्क लगाएर किलोमिटरको कुरा गर्नुपर्दाखेरि ल किलोमिटर कति छ त यसको? किलोमिटर 52,815 किलोमिटर रहेको छ भने यसको साउन्ड सुन्नु है त। वान ट्याप हो यसको त, टक्क लगाएर वान ट्याप हो। ल ल 2017 मोडलको बागमती 82 लटको एफजेड भिटो चाहिँ हजुरलाई मात्र 1,28,000मा फिक्स एन्ड फाइनल रेट। हजुरहरूले यहाँ आएर बार्गेनिङ गर्छु भन्ने चाहिँ नसोच्नु होला, आफ्नो हाम्रो सबैजनाको लागि भनेर मैले फिक्स एन्ड प्राइस राखेको। हामीले अरूले जस्तै 1.50 राखेर 1.20मा दिने, 1.20मा राखेर 1.10मा दिने होइन, एकदम फिक्स एन्ड फाइनल रेट हो। यहाँ आएर हजुरले 5 रुपियाँ पनि घटबड हुने छैन है त। फिक्स एन्ड फाइनल रेट राखेको। त्यस्तो बोर्डमा स्क्र्याच एकदमै केही पनि छैन है त। यस्तो खासमा बोडीमा ध्यान दिनुपर्ने हुन्छ। अगाडि पछाडि टायर एकदम गुड च्याकी क्वालिटीमा रहेको छ भने मैले भनिहालेँ मेन कुरो यो बोडीहरू यसो अलि हालिदिनुहुन्छ कि यो स्टिकरको हुन्छ अनि लक थोरै भएको कारणले त्यो प्रब्लम आउन सकिन्छ, तर केही पनि छैन त यसमा। अनि हामीले मेन कुरो चाहिँ एफजेड भिडियो लिँदाखेरि के हुनुपर्छ भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरू यहाँ हुन्छ नि, यहाँ हुन्छ नि, यहाँ यता हुन्छ नि, यता इन्जिनको टक्क ढिक्कामा यहाँ स्पकेटको अगाडि हुन्छ नि दाँती, त्यो दाँती चाहिँ वेल्डिङ गरेको हुन्छ, प्रायः वेल्डिङ गरेको हुन्छ। त्यो भएको कारणले हामीले चाहिँ यो चाहिँ चट्ट लगाएर यो चाहिँ हामीले खोलेर हेर्नुपर्ने हुन्छ है। फेरि दाँती गएछ भने हामीले बारम्बार वेल्डिङ गरेर नै स्प्रोकेट हान्न सकिन्छ भन्ने छैन। यो चाहिँ हामीले कम्तीमा सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ यो खोलेर हेर्नुपर्ने छ। यसको वेल्डिङ सोल्डिङ छ भने हजुरले सोच्ने कि 15-20 हजार डुब्यो है त। तसमा यसो वेल्डिङ सोल्डिङ केही पनि गरेको छैन, मैले खोलेर हेरेर सबै लिएर आएको बाइक हो। हजुर आउँदाखेरि त विश्वासमा आउने हो होइन, त्यो भएको कारणले मैले सबै कुरो हेर्नुपर्ने हुन्छ त। ल फिक्स एन्ड फाइनल हजुर सुन्नु भने 1 लाख मात्र 1,28,000मा है त। ल यो बाइकको त के कुरो र टुटान्डी भनेपछि त अब बर्खा लागिहाल्यो नै, बर्खामा बुन्डुङ डुङ डुङ लाएर दुई तिनजना मजाले तान्ने बाइक पल्सर टुटान्टी बागमती बाँस। हजुर एकदम ठिक छ। यसो बाइकहरू यसो रोकिदिउँ यो हुजुरिनो तरै त रेकर्ड मेम।
पुस्ला दिम्बे।
ल चट्ट लाएर बागमती 82 लटको 2017 मोडल र टुटान्टी BX6 कलरमा चाहिँ एउटा प्रब्लम भनेको केही पनि छैन। हजुरले यसको साउन्ड पनि एकचोटि सुनिदिनु पर्ने हुन्छ है त। ल चट्ट लाएर वाउ एकदम मिठो छ है त। हामी चाहिँ मेनमा यो डिजिटलमा हेर्नुपर्ने के हुन्छ भन्दाखेरि टुटानीमा डिजिटलमा हेर्नुपर्ने मेन इम्पोर्टेन्ट यता हेर्नु है त। डिजिटलमा मेन हेर्नुपर्ने यो हुन्छ है त। यो टक्कलाई साइड लाइटहरूको भयो, यो डिम लाइटको भयो होइन, यो तपाईँको डिम लाइटको भयो, यो ब्याट्रीको भयो, यो किलोमिटरको भयो, यो तेलको भयो, यो आरपिएम भयो। यसको लागि के हेर्नु पऱ्यो, डिजिटलमा लाइट आउँछ कि आउँदैन यसरी हेर्नुपर्ने छ ल। यो बालेर यो यस्तो गरेर यहाँ डिजिटलमा लाइट बल्छ कि यसरी हेर्नुपर्छ है त। ल बाइकमा प्रब्लम भनेको केही पनि छैन, हजुरले बुक गरेर पनि ढुक्कसँग लान सक्नुहुन्छ। यसको प्राइस पनि सेम सेम प्राइस है त, 2018 1,28,000 है त। सेम सेम प्राइस, कुनै पनि बाइकसँग सट्टापट्टा गरेर लान सक्नुहुनेछ। हजुरले हाम्रो लोकेसन चाहिँ मैले भनिरहेको छु, हजुरले चाहिँ काठमाडौँ न्यू बस पार्क आएर कल गर्नुभयो भने हामी लोकेसन बताउने एकदम ठिक हुनेछ। नभए यता देख्न सक्छ मितेरी चोक भनेर चट्ट आएर गुगलमा सर्च गर्नुभयो भने हजुरले लोकेसन देख्न सक्नुहुन्छ। मात्र 1,28,000, 1,28,000, 1,35,000, मात्र 50,000 है त। ल टायर एकदम गुड रहेको छ। अब हजुरले एकदम युनिक खालको बाइक बेनेली 2017 मोडलको बागमती 93 लटको रहेको छ भने बाइक एकदम चियाके क्वालिटीमा छ है त। अगाडि पछाडि सकसकमा दागी सागी भएको केही पनि छैन। यसको साउन्ड सुन्नुभयो भने हजुरहरू 100% लिनुहुन्छ तपाईँहरू है त। एकदम फाइन कन्डिसनमा रहेको बाइक छ। यसको चाहिँ डिजिटल चलेको छैन, त्यहाँ डिजिटल चल्न त चलेछ, अलिक डार्कनेस पानी पसेको छ, त्यो बनाउनलाई 2025 लाग्छ भनेको छ। हजुरहरूलाई बनाएर दिनुपर्छ भने नि बनाइदिन्छु, त्यतिमै नबनाइकन लानुहुन्छ भने नि हजुरहरू नबनाइकन लान सक्नुहुन्छ है त। ल चट्ट लगाएर यस्तो बडी स्ट्रक्चर देख्न सक्नुहुन्छ, बेनेली इटालियन बाइक। ल ल यता देख्न सक्नुहुन्छ हजुरले बडी स्ट्रक्चर पनि एकदम राम्रो मस्तसँग हेर्नुपर्ने हुन्छ। डबल साइलेन्सर रहेको छ, टक्क BX6 मोडलमा हेर्नु, BX6 कलरमा एउटा हुनुपर्ने सबै छ डबल लेकाटमा है। डबल लेकाटमा टायर हेर्न सक्नुहुन्छ, एकदम नयाँ रहेको छ। त्यस्तो टुटे फुटेको भनेको केही पनि छैन, यता च्याकेमा रहेको छ। अनि एफजेड भिडियो त्यस्तो केही पनि छैन है त, यताउति हुन्छ, राम्रोसँग देखाउनु पर्ने हुन्छ मैले। ल त्यस्तो केही पनि छैन है त। ल अगाडि पछाडि टायर एकदम गुड छ। यता यो झन् कुरै नगरौँ। ल ल हजुरहरूलाई टक्लाएर हजुरलाई आजको भ्लग के कस्तो लाग्यो, जस्तो लाग्यो त्यसलाई कमेन्ट पनि गर्न नभुल्नु होला। हजुरको कुनै पनि बाइक बेच्नु छ भने हामीलाई सम्पर्क गर्नु होला। हस् धन्यवाद, जय नेपाल।